नमस्कार साथीहरू, एकदमै तपाईहरुको लागि चाहिँ खुसीको विषय लिएर आएको छु साथीहरू। सो बलेफी हाइड्रो पावरको चाहिँ आइपिओको चाहिँ तपाईले भरिसक्नु भयो र कहिले चाहिँ बाँडफाँड हुन्छ भनेर जसको पनि मनमा चाहिँ त्यो एउटा प्रश्न चाहिँ बसेकै हुन्छ र कति कहिले चाहिँ हेर्न पाए पनि आफूलाई परोस् भन्ने चाहना जसको पनि हुन्छ साथीहरू। सो यसको चाहिँ बाँडफाँड मिति चाहिँ मैले तपाईहरुलाई चाहिँ भन्ने छु साथीहरू। यो चाहिँ एकदम भित्रीको कुरा हो साथीहरू। कहिलेकाहीँ चाहिँ प्रेडिक्ट भन्दा पनि अलिक भित्री अलिकति छिटै थाहा पाउनको लागि चाहिँ हामीले पनि गरेको एउटा कार्य हो साथीहरू। सो चाहिँ लिक चाहिँ कहिलेकाहीँ हुन्छ साथीहरू, त्यसरी नै मैले चाहिँ पत्ता लगाउने खोजेको छु साथीहरू। त्यो कहिलेकाहीँ चाहिँ फेरि नमिल्न सक्छ, अलिकति गाह्रो हुन्छ, एक दुई दिनको अन्तर चाहिँ हुन सक्छ साथीहरू। अस्ति जसरी मैले चाहिँ तपाईहरुको लागि चाहिँ ग्रिन भेन्चर्सको चाहिँ भनेको थिएँ, जुन होलीको कारणले हल्का डिले भएको थियो, त्यति डिले पनि भएन त्यो आए जस्ट हामीलाई दुई दिनको फरक, दुई दिनको चाहिँ जुन डेट गरेको थिएँ मैले त्यसको दुई दिन चाहिँ अलिकति फरक भयो होइन। सो कहिलेकाहीँ चाहिँ एक्ज्याक्टली थाहा पनि हुन्छ है, यो प्रेडिक्ट चाहिँ अब कहिलेकाहीँ चाहिँ मिल्न जान्छ। अब हेरौँ अब संस्थाले चाहिँ कसो गर्छ र यसको म डेट भन्ने छु तपाईँहरूलाई र यसको ओपनिङ रेन्ज पनि भन्ने छु तपाईँहरूलाई आज चाहिँ। त्योभन्दा चाहिँ अगाडि चाहिँ मैले मेरा साथीहरूलाई चाहिँ के भन्न गएँ भने साथीहरू, उपकार लघुवित्तको आइपिओ चाहिँ तपाईँले चाहिँ भर्नुभएको छैन भने प्लिज भर्नु होला होइन। बरु यो भिडियो भन्दा पनि तपाईँहरूले चाहिँ आइपिओ भर्नु एकदम इम्पोर्टेन्ट छ। एकदमै आजभोलि चाहिँ आइपिओ पऱ्यो भने चाहिँ एकदमै राम्रो मुनाफा कमाउन सकिन्छ। नेस्टो हेर्न सक्नुहुन्छ, आरयुएलबी हेर्न सक्नुहुन्छ, ती बारेमा मैले अलरेडी भिडियो बनाइदिएको पनि छु साथीहरू। र हामी एकदम विशेषमा हौँ। अब यसको आइपिओ कति किता आएको थियो, कतिमा कहिले खोलेको थियो, के त्यो भन्नुभन्दा चाहिँ मैले तपाईँहरूलाई चाहिँ मेन कुरामा अर्थात् जेसँग चाहिँ मैले फोकस गरेको थिएँ त्यही विषयमा चाहिँ गरिरहेको छु। सो फाइनल चाहिँ साथीहरू चाहिँ यसको चाहिँ तपाईँलाई चाहिँ यो आउने बुधबार चाहिँ होइन, यो आउने बुधबार चाहिँ बाँडफाँड गर्ने एकदमै भित्री कुरा चाहिँ मैले चाहिँ जुन हुनसक्छ है साथीहरू, एकदमै बुधबार चाहिँ बाँडफाँड हुने कुरा छ साथीहरू। सो एकदमै राम्रो छ। र यसको ओपनिङ प्राइस भनेको चाहिँ तपाईँको चाहिँ 234देखि चाहिँ तपाईँको 377सम्म चाहिँ फर्स्ट ओपनिङ रेन्ज चाहिँ त्यतिसम्म चाहिँ होला भन्ने एउटा जुन बलेफी हाइड्रो पावरको छ। सो नेस्टो भन्दा चाहिँ हल्का अलिकति नेस्टोसँग चाहिँ नदाजिहालौँ, नेस्टो पर्ने साथीहरू त एकदम खुसीको एउटा होइन, अलिकति अब विचार गर्नुपर्ने हुन्छ। आरयुएलबीका पढ्ने साथीहरूलाई विचार गर्नुहुन्छ, इएनएल पढ्ने साथीले पनि अब चाहिँ एउटा अब बेच्नुपर्ने अवस्था आएको हो कि जस्तो पनि फिल भइरहेको छ, यसबाटै भन्न खोजेँ। सो साथीहरूलाई बलेफी हाइड्रो पावर चाहिँ तपाईँको चाहिँ बुधबार चाहिँ यसो बुझेअनुसार चाहिँ बुधबार चाहिँ बाँडफाँड हुने कुरा छ। सो एकदमै खुसीको पनि विषय छ। त्योभन्दा खुसीको त तपाईँहरूको चाहिँ आइपिओ आएको छ। सबै साथीहरूले चाहिँ यो भिडियो हेर्ने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आइपिओ भर्नुहोस् होइन। आइपिओ पर्ने साथीहरूलाई त थाहा छ त्यसको महत्त्व, र आइपिओ बेचे तापनि हामीलाई चाहिँ किन्नको लागि होइन, बेच्न चाहिँ अलिक अप्ठ्यारो छिटो पर्न त पर्यो, तर साथीहरूले चाहिँ कहाँ बेच्ने भनेर एकदमै पछुताएको हुन्छ र मिस्टेक गरेर चाहिँ होइन इएनएलमा पनि त्यसै गर्नुभयो, कतिलाई चाहिँ अब बढ्ला कि भनेर आशमा चाहिँ घट्यो। त्यो चाहिँ कसरी हेर्ने भनेर चाहिँ मैले अलरेडी भिडियो बनाइदिएको छु साथीहरू। त्यो चाहिँ तपाईँहरूले चाहिँ मेरो डिस्क्रिप्सनमा चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। So thank you so much साथीहरू। यसको चाहिँ अब हामी वेट गरौँ होइन। सो बुधबार चाहिँ एउटा जुन एउटा छ त्यो अब कतिको फ्याक हुन्छ त्यो हेरौँ साथीहरू। So thank you so much for watching सबै साथीहरूलाई।